यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो। भनेपछि हिजो काम छँदाको भाँडो, काम सकेपछि ठाडो भने जस्तै उपेन्द्र यादवको हामी अवस्था देखिरहेका छौँ।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
अहिले राजनीतिक घटनाक्रममा दिनदिनै परिवर्तन भइरहेछ, समीकरणमा दिनदिनै परिवर्तन भइरहेछ, गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न पुग्दछ। किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, by hook or by crook, साम दाम दण्ड भेद सबैको प्रयोग गरेर, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर, विभिन्न पार्टीका कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउनका लागि, तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। यस अर्थमा कसले लगाइरहेछ भनिदिनुहोस् न कमरेड भन्नु होला, बडा गाह्रो छ भनिहाल्नलाई। तर गाह्रो पनि छैन, सजिलै छ। त्यो सबै तपाईँहरू बुझ्नुहुन्छ, हामी बुझ्दछौँ। हामीले केही दिन पहिले देख्यौँ, सँगसँगै जाला कि भन्ने ठानेको, सँगसँगै यो पुरै अहिलेको निर्वाचन पछिको जुन संसद छ यसको अवधिभरि सँगसँगै जाला भनेको समाजवादी मोर्चाको एउटा महत्त्वपूर्ण घटक रहेको जनता समाजवादी पार्टी विभाजित भयो, विभाजित गरियो, विभाजित भयो, विभाजित गरियो। र विभाजित भएको मात्र होइन, गरिएको मात्र होइन, सरकारबाट पनि उनीहरूलाई निकालियो। तपाईँलाई लाग्ला आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने लाग्ला, होइन, निकालियो। मुन्ट्याउने काम मात्रै भएन, मुन्ट्याउँछ नि, गलत्याएर निकालिदिने। यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो। भनेपछि हिजो काम छँदाको भाँडो, काम सकेपछि ठाडो भने जस्तै उपेन्द्र यादवको हामी अवस्था देखिरहेका छौँ।